एक दिन यसै गरी मोबाइल स्क्रोल गर्दै थिएँ। कुनै योजना थिएन, कुनै उद्देश्य पनि थिएन। तर भिडियोहरू हेर्दै जाँदा अचानक केही फरक महसुस भयो। कुनै भिडियोमा म गीत गाइरहेको छु, कुनैमा पियानो, कुनैमा मादल अनि कुनैमा गिटार बजाइरहेको।
मेरो इन्स्टाको फोटो तिमी हेरिबस्छौ रे।
अनि कुनैमा भने जिम, शरीर बनाउन मात्र होइन, आफूलाई बलियो बनाउने प्रयासमा। यी सबै भिडियोहरू ऱ्यान्डम थिएनन्। यी त मेरा जीवनका फरक फरक अभिव्यक्तिहरू थिए।
सबै पढ्न गएछन्, जान्ने सुन्ने भएछन्, सबै पढ्न गएछन्, जान्ने सुन्ने भएछन्। म त अझै गोठमा, छैन हाँसो ओठमा। म त अझै गोठमा, छैन हाँसो ओठमा। किन किन मलाई यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। किन किन मलाई यो।
यी भिडियोहरू हेर्दा एकदमै नोस्टाल्जिक भयो।
कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रहिदिन सक्छु।
के गरेको नि? के भयो, डर्टी भएछ?
केही क्षणका लागि लाग्यो, म अझै पनि ती पलहरू बाँचिरहेको छु। तर समय रोकिँदैन। यी धेरै पलहरूमा मेरो छोरा पनि थियो। म उसलाई केही जबरजस्ती सिकाउन चाहन्नथेँ। म चाहन्थेँ उसले मलाई हेरेर जीवन एक्सप्लोर गर्न सिकोस्। शब्दले होइन, कर्मले।
Hi everyone, this is Jason Television. Hi, say hi guys.
मेरो छोरा अब ठुलो भइसकेको छ र म पनि। हरेक दिन कपाल अलिअलि गरेर सेतो हुँदैछ, उमेर बढ्दै गइरहेको छ। ती सबै भिडियोहरूले मलाई एउटा कुरा सम्झाए।
मानिसहरू भन्छन् नि आर्ट अफ लाइफ, तर यी भिडियोहरू हेर्दा मलाई अलिकति फरक लाग्यो। मैले लाइफको आर्ट मात्रै बाँचिनँ, मैले आर्टको लाइफ बाँचेँ। आर्ट भनेको केवल सङ्गीत मात्र होइन। कसैले लेख्नु हो, कसैले नाच्नु हो, कसैले जिम जानु हो, कसैले पकाउनु हो, कसैले भने बगैँचामा समय बिताउनु पनि आर्ट हो। जुनसुकै कुरा तपाईँलाई आफू जस्तै बनाउँछ, त्यो नै तपाईँको कला हो, त्यो नै तपाईँको आर्ट हो।
सिरिरी हावा बग्यो सुस्तरी, एकान्त दुनियाँमा फेरि मलाई उडाइ लग्यो। उडिरहेको भुवा जस्तै अनन्त आकाशमा बगाइ लग्यो। जाँदैछु कतातिर बगेछु आकाशनिर।
सबै कुरा पर्फेक्ट हुँदैन, सबै दिन मोटिभेसन हुँदैन, तर आफूलाई र आफ्नो आत्मालाई सुन्ने हो भने आफ्नो मनले चाहेको कुरा गर्न छोड्नु हुँदैन। उमेरले कला मार्दैन, डरले मार्छ। त्यसैले मैले यो भ्लग बनाउन चाहेँ। लाइक्सका लागि होइन, भ्युजका लागि होइन, केवल सम्झनाका लागि कि मैले जीवन बाँचेँ, मैले प्रयास गरेँ, मैले क्रिएट गरेँ, मैले एक्सप्लोर गरेँ। र सायद एक दिन मेरो छोराले पनि यी क्लिपहरू स्क्रोल गर्दै हेर्ला। उसले केवल क्लिप मात्र देख्ने छैन, उसले जीवन एक्सप्लोर गर्ने एउटा हिम्मत देख्नेछ, जीवन यात्रा गर्ने एउटा फरक बाटो देख्नेछ, जिन्दगीलाई हेर्ने एउटा फरक तरिका देख्नेछ। अन्त्यमा एउटा कुरा, मलाई कलातर्फ मेरो बुबाले डोराउनु भयो। मैले उहाँबाट सिकेँ, कला देखाउने कुरा होइन, कला बाँच्ने कुरा हो। म अझै पनि सिर्जना गरिरहेकै छु, म प्रयास गरिरहेकै छु क्रिएट गर्नलाई, किनकि कला बिना म अधुरो छु। यो मेरो हबी मात्र होइन, यो म नै हो। म हरेक कुरामा कला देख्छु। सायद तपाईँलाई म अलि पागल लाग्ला, हो, म पागल नै हो, किनकि फरक देख्न अनि फरक महसुस गर्न अलि पागल नै हुनुपर्छ र त्यो पागलपन एकदमै सुन्दर हुन्छ। यो नै हो मेरो लाइफ अफ आर्ट।